सपना सपना सपना। जति दुःख परे नि भोग्नै पर्छ, जति पीडा भए नि खप्नै पर्छ। यात्रामा कठिनाइ पर्ने गर्छ, लक्ष्यको बाटो पार गर्नै पर्छ। सपना सपना सपना। बाटो छ कठिन हिँड्नै पर्ने, सङ्घर्षसँग जुध्नै पर्ने। यात्रा छ लामो कति हो कति, बाँचुन्जेल सङ्घारमा लड्नु पर्ने। सपना सपना सपना।
काजीले त्यसो भनेपछि मैले यो मन सम्हाल्न सकिनँ। त्यसपछि यो मनले के के सोच्न थाल्यो थाल्यो, गलत बाटो हिँड्न पुगेछु यार।
जे हुनु थियो भइगयो, अब पछुताएर केही काम छैन। अबदेखि चाहिँ जस्तो सुकै अवस्था आए पनि आफ्नो बाटो नबिरारिदम। यो काजी बादेखि नि आज मलाई रिस उठेर आइरहेको छ। मान्छेलाई चाहिने नचाहिने कुरा गर्ने हो। लु नितुलाई औषधि खुवाउन ढिला भइसक्यो, गफै गफमा बिर्सेछ। लु औषधि खुवाउँ।
सम्झना, सबै भाँडा माझिसकेको हो?
अँ भाउजू, सबै माझिसकेँ।
ए, उसो भए जाऊ पसल गएर लुगा धुने साबुन लिएर आऊ, लुगा पनि धुनुपर्छ।
एकछिन रेस्ट गर्छु नि भाउजू, कस्तो ढाड दुखिरहेको छ।
रेस्ट सेस बेलुका गरौँला, छिटो गएर साबुन लिएर आइहाल। यही घाममा लुगा धोएर सुकाइहाल्नु पर्छ। लु ल्याऊ पैसा, गएर पसलबाट साबुन छिटो गरेर ल्याइहाल।
अस्ति नै आउँछु भन्ने सोचेको थिएँ, तर यो घरको काचा कुचुक कामले गर्दा आउनै पाइएन। नजिक भएर नि टाढा भएको जस्तो भइरहेछ। अनि अघि गएको केटी त रुद्रले खोलाबाट भेटाएर ल्याएको होइन?
हो, मेरो लागि अहिले यो घाँडो नै भएकी छे।
किन र के भयो त्यस्तो?
किन भन्नु नि, यसैको कारणले आजभोलि झगडा भक्कु भएकै गर्छ।
उसको होस आएको कुरा त मैले वैद्यको घरमै थाहा पाएको थिएँ, तर उसको राम्रो होस आएको छैन रे भन्ने कुरो सुनिन्छ। कुरो के हो?
खै के तालको होस आएको, हामीलाई नि दाजु भाउजू मानेर बसेकी छे।
हो र, त चिन्ता नगर न, अब केही समयमा त राम्रै ठिक भइहाल्ला नि।
मरिसकेपछि उपचार गर्नुको के अर्थ रहन्छ र काजीबा? यसैको कारणले घरबार बिग्रेला जस्तो भइसक्यो।
वनको बाघले खाओस् नखाओस्, मनको बाघले खान्छ भने यही हो। तर त चिन्ता नगर, केही हुँदैन।
आफूलाई यसैको कारणले तनावै तनाव छ, केही हुँदैन भन्नुहुन्छ। तपाईँ त आइडिया लाउनु सिपालु हुनुहुन्छ, यसलाई केही न केही उपाय लगाएर घरबाट निकाल्नु पर्यो।
म पनि आजभोलि उत्तमको कारणले गर्दा अलि तनावमै छु, तर त चिन्ता नगर। तँलाई अप्ठ्यारो नै परेको भए म विचार गरौँला।
ल ल काजीबा, यसको पार तपाईँले नै लाउनुहुन्छ भन्ने ठुलो आश छ।
त चिन्ता नगर, यसको बारेमा पछि हामी कुरा गरौँला। अहिलेलाई म लागि।
सम्झना, कता पुगेर आयो?
म पसल गएर आएको।
के के लिएर आयो त पसलबाट?
लुगा धुने साबुन सकिएछ, लिएर आएको। म गएँ।
कति हतार गरेको, एकैछिन बसेर कुरा गर्न पाए हुन्थ्यो।
मलाई त ढिला भइसक्यो, गएर लुगा पनि धुनु छ, म चाहिँ गएँ है।
रियाले पनि सम्झनालाई त नोकर नै बनाइसकी। कहिले के काम लाउँछे, कहिले के काम लाउँछे, एकैछिन आरामले बस्न पनि दिन्न। भोलि पर्सि सम्झनालाई ठिक भएर जाँदा सबै कुरो याद आउँछ, अनि घरै छोडी जाँदा रियाले देख्छ बाउको बे, सबै काम आफै गर्नु पर्दा। एक्लै अब यहाँ के गरेर बस्नु, तल्लो गाउँतिर जानु पर्ला अब।
के हो काजीबा, आफै बढाउँदै पो हुनुहुन्छ त?
के हुनु नि, एउटा भएको छोरो रिदमे र रुद्रेको पुच्छर हुँदै ठिक्क भयो, आफू नबढाएर के गर्नु त? अनि कता पुगेर आइस त? आइज उतै बसेर गफ गरौँ।
हुन्छ।
के छ माइली तेरो आजभोलिको हालखबर?
के हुनु नि काजीबा, यस्तै त हो नि, ठिकै छ। अनि म तपाईँलाई नै भेटौँ कि भनेर आएको।
के भएर फेरि त्यस्तो भन त भन।
काम भन्दा पनि तपाईँसँग लगेको पैसा नचाहिने भयो, त्यसैले फिर्ता गर्न आएको।
नचाहिने भए लिएन त ले, फेरि चाहियो भने लैजालिस्।
हुन्छ काजीबा, लिनुहोस्।
अनि माइली भोक लाग्यो होला, के खान्छस् त? केही खाजा बनाऊ?
होइन होइन काजीबा, अहिले पर्दैन।
माइली आज भोलि त तँ झन् राम्री हुँदै पो गएछस् त, कुरो के हो?
म राम्रो भन्दा पनि काजीबा, तपाईँको हेर्ने नजर राम्रो।
होइन, तँ साँच्चीकै राम्री भएछस्। यति राम्री पनि नबन है माइली, फेरि पछि आँखा लाग्न सक्ला।
छ्या काजीबा, जिस्काउनुहुन्छ। अनि उत्तम कता गएछ त, देख्दिनँ त।
अब समाजसेवी मान्छे, अब उसलाई घरमा बस्ने त फुर्सदै हुँदैन, गयो होला नि गाउँ डुल्न।
त्यति साह्रो पनि नभनेको भए हुन्थ्यो काजीबा, उत्तमले राम्रै काम त गरिरहेको छ नि, होइन र?
के राम्रो के नराम्रो, आजकल त के भएको हो कुनी, खालि मसँग झगडा मात्रै गर्न खोज्छ।
अनि तपाईँले भनेको त मान्थ्यो होइन?
पहिला त मान्थ्यो नि, खोइ आजकल के भएको हो कुनि।
ल काजीबा, अहिले म जान्छु।
गइहाल्ने, एकछिन त बस्न। म पनि एक्लै छु, मलाई गफ गर्ने साथी पनि हुन्छ।
गफ भनेको जति गरे पनि सकिँदैन काजीबा। अहिले म गएँ, काम पनि छ। गफ भनेको त पछि गर्दै पनि हुँदैन।
अब हुँदैन भनेर कसरी भन्नु, काम छ भने जान त जा।
सपना सपना सपना।
आहा दाइ, जे होस् कति रमाइलो देख्ने भएछ हाम्रो गाउँ। दाइ, पहिलाको भन्दा त निकै परिवर्तन भइसकेछ नि हाम्रो गाउँ।
त्यही त, 8-10 वर्षमा आकाश र पातालकै फरक भइसक्यो भने।
गाउँमा विकास त भएको छ दाइ, तर के गर्नु, विकास सँगसँगै विनाश पनि भएको छ। पहिला गाउँ कति रमाइलो थियो दाइ, गाउँभरिको मान्छे मिलिजुली एकअर्कालाई काम सघाउने गर्थ्यौँ। एकअर्कामा हाँसखेल ठट्टा गर्दै काम गर्दा थकाइको महसुस नै हुँदैन थियो। अहिले हेर्नु त गाउँ कति सुनसान छ।
अब के गर्नु त, सबैजना पैसाकै पछि दौडेका छन्। पैसाकै लागि भनेर आफ्नो गाउँ घर टोल सहर हुँदै देशै छोडिसक्यो मान्छेहरूले।
यसरी जग्गा जमिन बाँझो राखेर परिवारसँग टाढा भएर विदेशिनु भन्दा त नेपालमै बसेर केही गरे हुन्थ्यो नि हाम्रो गाउँको युवाहरूले।
नेपालमा खै के चाहिँ गर्ने, केही काम गर्ने वातावरणै छैन। जुनसुकै काम गरे पनि राम्रो हुँदैन।
राम्रो हुँदैन भन्दैमा एकैचोटिमा हार मान्नु पनि त हुँदैन दाइ, कोसिस गर्नुपर्छ नि फेरि। पैसा मात्रै ठुलो कुरा होइन दाइ, मैले अचेल धेरैको देखेको छु, पैसा त टन्न कमाएर ल्याउँछन् तर आफ्नो परिवार गुमाउँछन्। ती बुढाबुढी बाआमालाई पैसाको भन्दा आफ्नो सन्तानको धेरै आवश्यक हुन्छ दाइ।
अब के गर्नु त भाइ, तैँले र मैले सोचेको जस्तो हुँदैन। यो त अहिले देशकै समस्या हो नि। मान्छेहरूले अहिले रहरले होइन बाध्यताले देश छोड्नु परेछ।
हाम्रो देश बिग्रिनुको एउटा कारण त राजनीतिक पनि हो दाइ। केही नेताहरूको स्वार्थले गर्दा यति राम्रो देश कुरूप भइसक्यो दाइ।
तैँले एकदम राम्रो कुरो गरिस् भाइ। तँ अहिलेलाई घरमा गएर बस्दै गर, म चाहिँ माथि रुद्र घरमा पुगेर आउँछु।
हुन्छ दाइ, हस्।
अब यो पाखुरा एक्सर्साइज गरेर बबाल बनाउँछु, अनि त केटीहरूको लाइन कसो नलाग्ला र। ज्यान बनाउँछु भनेर एक्सर्साइज गरेको, यो पाराले त ज्यान होइन मेरो आफ्नै च्यान बन्ला जस्तो छ। यत्रो दुःख गरेर त यत्रो पनि गर्दिनँ एक्सर्साइज। बरु मेरो पछाडि कोही केटीहरू नलागे पनि नलागुन्, मै उनीहरूको अघि लाग्दिने हो।
के हो सुस्ते, तँ त एक्लै बोलिरहेछस् त।
अब जोडीसँग बोल्नलाई आफ्नो खप्परमै छैन, एक्लै त बोल्न पर्यो नि।
तेरो उमेरमा त केटीको लाइन लगाइदिन्थेँ म। कस्तो पानी मरुवा भएर निस्किस् त तँ त। मैले चाहेँ भने अहिले पनि केटीको कमी छैन हो मलाई।
चुप लाएर बस बोका बुढा, मर्ने बेलामा हरियो काँक्रो। हो भो, तिम्रो बकम फुसे कुरा सुनेर बस्ने फुर्सद छैन मेरो।
आफूले चाहेको सोचेको कुराहरू सजिलै पुरा हुने भए कस्तो राम्रो हुन्थ्यो। तर के गर्नु, सोचेको जस्तो केही हुँदो रहेनछ। आफूले ताक्छ मुढो, पञ्चरो ताक्छ घुँडो भनेको जस्तो भएको छ।
यो रुद्रले देखेको सपना पनि पुरा हुनुलाई गाह्रै होला जस्तो छ। एउटा सोचेर गर्छ बिचरा, अर्को भइदिन्छ।
होइन, दुवैजना टोलाएर बस्नु भएको छ त।
ल वैद्य बाबु आउनुभएछ, मैले कस्तो नदेखेको। आउनु न बसौँ। सम्झना, त्यो मुढा देऊ त। वैद्य बसौँ।
तेरो दिमाग ठिक भए पो मलाई देख्छस्। मान्छे त यहाँ छ, मन कता हो कता हो।
के गर्नु वैद्य बा, दुःख र पीडाले कहिल्यै साथ नछोड्ने भइहाल्यो। सम्झना, जाऊ न वैद्य बाको लागि चिया बनाएर लिएर आऊ।
हुन्छ दाई।
दुःख र पीडा मात्रै होइन, दुःख र पीडाको बिचमा पनि खुसी पनि आएको छ नि, होइन र?
मैले तपाईँको कुरा बुझिनँ नि, कस्तो खुसीको कुरा गरे तपाईँले?
सिधै सुन्नु चाहन्छस् भने ल सुन, तैँले लिएको केटीको त होस आएछ नि, होइन?
खुसी त आयो वैद्य बा, तर अधुरो। सम्झनालाई होस आए पनि पहिलाको कुरा केही याद आएको छैन।
तँ अब धेरै चिन्ता नलि, बहिनीको बारेमा मेरो भाइ रामनाथबाट सबै कुरा थाहा पाइसके, त्यसैले मैले औषधि पनि ल्याइदिएको छु। लौ यो औषधि दिनमा 3 पटक मिलाएर खुवाउनु, सायद मेरो विचारमा ठिक हुन्छ होला।
साह्रै खुसीको खबर सुन्न पाएँ वैद्य बा, तपाईँलाई धेरै धेरै धन्यवाद।
यी दाई चिया।
ल चिया ल्याएछ बहिनी। वैद्य बा चिया लिनु।
साँच्ची तपाईँ औषधि लिन बाहिर गएको भन्ने सुनेको थिएँ, कहिले आउनुभयो?
यो कुरा चाहिँ तिमीलाई कसले भन्यो र?
मलाई दाइले भन्नुभएको।
म अस्ति आएको नानी, अनि तिम्रो हालखबर चाहिँ के छ?
मेरो सबै ठिक छ वैद्य बा।
रुद्र, अहिलेलाई म गएँ, मैले दिएको औषधि चाहिँ मिलाएर खुवाएँ।
हुन्छ वैद्य बा।
के गर्दैछस्?
के गर्नु नि, घरको सानोतिनो काम गर्दै। अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो नि?
म तँलाई नै भेट्न आएको, सानो सहयोग गरिदिन्छस् कि भनेर।
के सहयोग गर्नुपर्ने हो भन्नु न, मबाट हुने रहेछ भने म गरिदिइहाल्छु नि।
घाँस झारिदिन्छस् कि भनेर बोलाउन आएको नि। तेरो बाख्रालाई पनि ल्याउलास्, तँलाई पनि हुन्छ मलाई पनि हुन्छ। रितो पो एक्लै हुने भाइ।
के हुन्छ र, जहिले एक्लै हुने त हो नि म बाहिर जाँदा। जाउँ हिँड्नुहोस् बरु।
ल हिँड।